दोस्तों नमस्कार अनि गुड मर्निङ प्रिय मित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा अनि जय मसीह अनि ख्रीष्ट अभिवादन भन्न चाहन्छु। हामी सबैजना यसरी यात्रामा छौँ है। अनि यो चाहिँ यात्रा हो, अनि अहिले यात्रामा छौँ। अनि यो यात्रा चाहिँ यसरी हुन्छ। यो दुईजना बुढो श्रीलङ्काको छन् है। अनि यहाँनिर हाम्रो पाकिस्तानको पनि छौँ है। अनि यहाँनिर हामी एयरपोर्ट जाँदैछौँ अहिले चाहिँ। हाम्रो सानो एयरपोर्ट हो है। त्यो भएको कारणले आज यात्रामा छौँ। अनि यात्रा गर्दै गर्दाखेरि कति कुराहरू घटी कमी अभाव होइन, अनि कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामी गाडीमा जाँदैछौँ। अहिले चाहिँ हाम्रो कम्पनीको गाडीबाट हो है। अनि यसरी हामी त्यहाँनिर पुग्नको निम्ति एयरपोर्टमा जाँदैछौँ। अब एयरपोर्टमा चाहिँ हाम्रो भिडियो गर्नु दिँदैनन् है, त्यो भएको कारणले समस्या छ, तर पनि हामी यहाँ जाँदैछौँ है। अनि आज चाहिँ हामी यो कम्पनीबाट चाहिँ हामी बिदाबारी भएर जाँदैछौँ। जिन्दगी यस्तै छ। अनि अहिले चाहिँ हामी प्लेनमा चढिसक्यौँ है। अनि प्लेनमा यो चाहिँ सानो प्लेन छ, अनि यो प्लेनमा चढ्यौँ। अनि हामी यसरी जाने क्रममा छौँ। किनकि यो बाहिर चाहिँ हाम्रो के भन्छ, हाम्रो भिडियोहरू गर्नु दिँदैन क्या त नै, त्यो भएको कारणले हो। अनि अहिले चाहिँ हामी अब यो भित्र पसिसक्यौँ प्लेनमा। अनि यो हाम्रो ठाउँ हो, मैले देखाउने छु बिस्तारै, हजुरहरू पनि हेर्दै गर्नुहोला है। अनि यहाँनिर म माथि आकाशबाट कति देख्छ होइन, त्यो पनि देखाउने छु। अनि हामी कहाँ कहाँ पुग्छौँ त्यो पनि म देखाउने छौँ। यो चाहिँ हामी प्लेनभित्र सबै बसिसकेका छौँ है। अनि कोही निदाइराखेका छन्। अनि यसरी चाहिँ हामी जाँदैछौँ है। हजुरहरूले पनि हेर्नुहोला। अनि हेरेर हजुरहरूले पनि रमाइलो लिनु सक्नुहुन्छ होइन, सबैजनाको निम्ति। अनि यात्रामा चाहिँ हरेक कुरामा चाहिँ हामी यात्रा गर्दै गर्दाखेरि हामीलाई यात्रामा सबै कुरामा सुरक्षा शान्ति समृद्धि दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यो भएको कारणले हामी निर्धक्क भएर यात्रा गर्दैछौँ। सबै कुरा चाहिँ परमेश्वरको योजना इच्छाद्वारा हामी पुग्नेछौँ भन्ने कुरा म आशा गर्दछु। अनि हजुरहरूले पनि एकदमै ध्यान लगाएर हेर्नुभयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी उड्यौँ अब माथि आकाशबाट यो कुराहरू देखिराखेको छ नि। यो म बसेको झेलकै छेउमा परेछ, त्यो भएको कारणले चाहिँ मैले अन्त देखाउन सकिनँ है। त्यो तल गाउँहरू देखाउँ भनेको सकेन। अनि हजुरहरूले हेर्दै गर्नुहोस्। अनि जिन्दगी भनेको यस्तै हो, के गर्ने जिन्दगीमा होइन, जीवन भने चाहिँ एउटा यात्रा हो। अनि हामी यात्रा गर्दै गर्दाखेरि हामी कहाँ पुग्छौँ, के गर्छौँ, कहाँनिर गएर हामीले ठक्कर खान्छौँ, त्यो कुरा चाहिँ थाहा हुँदैन। प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी सबैजना हामी हिँडिराखेका छौँ, यात्रा गरिराखेका छौँ। अनि यो चाहिँ हामी सबैजनालाई थाहा छ, हाम्रो नेपालको स्थितिको लागि नै हामी यात्रा गरिराखेका छौँ। अहिले हामी ल्यान्डिङ भयौँ। अब हाम्रो यो चाहिँ हाम्रो अर्बिल हो। अनि यहाँनिर हाम्रो यो हामीलाई लिएर आउने प्लेन यही हो है, सानो प्लेन छ। अनि हाम्रो यहाँनिर सामानहरू उत्रिँदैछ। अनि हामीले आफ्नो आफ्नो सामान त्यहीँबाटै उतारेर लिएर जानुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो छोटो सानो प्लेन हो। अनि यसरी हामी गइराखेका छौँ। अब म हामी बस्ने होटेल पनि देखाउने छु होइन, अनि हामी पुग्ने ठाउँ पनि देखाउने छु। अनि हामी बस्ने ठाउँ, अनि हामी यो अब सानो बसमा, सानो मिनी माइक्रो जस्तोमा चढ्यौँ है। अब यात्रा गर्दैछौँ हामी फेरि पनि। अनि यसरी चाहिँ हामी यात्रा भयो। जिन्दगीमा यो यात्राहरूमा याद आउने कुरो चाहिँ के छ भनेदेखि हामीले यसलाई भिडियो कैद गरेर राख्यौँ भने हाम्रो यात्राहरूमा यस्तो यस्तो थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। यो कोही अफ्रिकाका हुन्, यो कोही इन्डिया हुन् होइन, कोही हामी नेपाली छौँ, नेपाली दुईजना छौँ यसमा। अनि यो चाहिँ अर्बिलको एयरपोर्ट हो है। अनि यो एयरपोर्टमा हामी पुग्यौँ अब। अनि यहाँ एयरपोर्ट हो। अनि यो हाम्रो यो उहाँ सुरक्षा त्यो फेसिलिटी कपडा लगाउने हाम्रो नेपाली दाजु हो है, नेपाली भाइ नै हो। अनि अहिले म यो सिक्रेट स्मोकिङ जग्गामा छु। अनि यो चाहिँ हाम्रो पाकिस्तानी दुईजना हुन्, इमरान खान, अजिज खान र यहाँ शहीद खानहरू छन्। अनि यहाँहरू चाहिँ खानहरू हुन्। अनि यसरी हामी छौँ। अब फेरि हामी सानो बसमा अनि हामी चढ्नेछौँ। उहाँ श्रीलङ्काहरू हुनुहुन्छ त्यो हात खडाउने, अनि औ अफ्रिका हुनुहुन्छ। यो श्रीलङ्कन हाम्रो राजा भन्ने हो, यो औँला ठडाउने है। अनि यो चाहिँ हाम्रो श्रीलङ्कन राजा हो। अनि यो हाम्रो श्रीलङ्का नै हो, अनि बिरासिंह 65 वर्षको भए तर पनि काम गरिराखेका छन्। अनि काम चाहिँ हामीले गर्नुपर्छ। अझै पनि उहाँहरू आउने विचार छ है। अनि यो चाहिँ हामी हामी अब होटेलमा जाँदैछौँ है। अब यो चाहिँ हाम्रो यो 32वटा दाँत देखाएर हाँस्ने हाम्रो यो हाम्रो इन्डियन भाइ हो। अनि यो पछाडि भाइहरूले भन्दैछन् यो उनी दुईजना इन्डियन नै हुन्, उनीहरूले चाहिँ हामीलाई चाहिँ देखाउँदैनस् भन्दैछन् है। अनि हुन्छ हुन्छ भने मैले। अनि उहाँ त्यो कालो चस्मा लगाउने चाहिँ पाकिस्तानी भाइ हो। अनि हामी यसरी जाँदैछौँ, अब अगाडि जाँदैछौँ। हाम्रो यहाँनिर अर्बिलको यहाँनिर कुर्दिसले गाडी चलाइराखेको छ है। अनि यो बाहिरको दृश्यहरू मैले देखाइराखेको छु। हामी होटेलमा गइराखेका छौँ। अनि यो होटेल पनि म देखाउने छु, अनि हामी कसरी पुग्छौँ भनेर। अनि होटेलहरू हेरेर हजुरहरूले पनि मनोरञ्जन गर्नु सक्नुहुन्छ। अब के मनोरञ्जन तपाईँहरूले देख्नुहुन्न है, तैपनि यो भिडियोमा चाहिँ देखाइराखेको छु मैले है। अनि जिन्दगीमा यात्रा गर्दै गर्दाखेरि यो यात्रामा यस्तै हुन्छ होइन। अनि मैले के नै भन्नु छ र, जिन्दगी यस्तै छ। हामी यात्रा गर्दै गर्दाखेरि हामी कहाँ कहाँको मान्छेहरू भेट हुन्छ, त्यो भएको कारणले अनि यसरी भेटघाटमा भइराखेको छ है। अनि हामी हाँसिराखेका छन्, उहाँ भाइहरूले भन्दैछन् तिमीहरू दुईजना के भइरहेछ भनेर छन् होइन। अनि त्यो भएको कारणले यहाँनिर अहिले मैले चाहिँ डबल गरिदिएँ। यो बाहिर गइराखेका छौँ हामी। अनि यहाँनिर मैले भित्र पनि देखाइदिएँ है। यस्तै छ जिन्दगी प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हजुरहरूले हेरेर कमेन्ट गर्नु सक्नुहुन्छ। यात्रामा चाहिँ हरेक समयमा यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा उतार चढावहरू धेरै कुराहरू आउँछन्, तर पनि के गर्ने प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी सबैजना यसरी हिँड्दै गर्दाखेरि हामी जहाँसुकैको मानिसहरूसँग भेटघाट हुँदै गर्दाखेरि हामी बातचित गर्नु भने अनि उहाँहरूको पनि बातचित सुन्यौँ भने हामीलाई एकदमै असल हुँदछ है। अनि हामी हिँडिराखेका छौँ यसरी। अनि हामी हिँड्दै गर्दाखेरि होइन, यो चाहिँ हामी होटेलबाट देखाइराखेको छौँ। यो होटेलमा मैले गइ पुगिसकेँ। अनि यो चाहिँ मेरो 617 नम्बर मेरो होटेल हो। अनि यो होटेल अनि यो कोठा चाहिँ मेरो हो है। अनि म बस्ने कोठा हो। आज म एक रात बस्नेछु यहाँनिर। अनि एक रात बसेर म जानेछु। अनि यो चाहिँ मेरो कोठा हो। अनि मैले यहाँनिर झोलाहरू पुऱ्याइसकेको छु, मेरो झोलाहरू हुन्। अनि यसरी चाहिँ यो कोठामा म रहन्छु। अनि अब हजुरहरूलाई लन्च देखाउनेछु। अनि यो कोठाबाट बसिसकेपछि हामी लन्च गर्न जान्छौँ। अनि यसरी चाहिँ यो होटेलको माथिबाट दृश्यहरू यसरी देख्छ है। अनि यो चाहिँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भेला हुने ठाउँ है। अनि अब म रेस्टुरेन्टमा पुगेँ है, खाना खाने ठाउँमा। अनि यो चाहिँ खाना देखाइराखेको छु मैले हजुरहरूलाई। अनि यो चाहिँ खानाहरूको परिकारहरू हुन्। अनि मैले एउटा एउटा देखाउने छु। यो चाहिँ अब लेबल हो होइन, के छ खाना भनेर हामीले हेर्न सक्छौँ होइन। अनि यसरी हेर्ने हो हामीले होइन। अनि हामीले के खाने भन्ने कुरा चाहिँ हामीले आफूले गर्नुपर्छ। त्यो ज्यातर हो, अनि चिनी छ होइन। अनि यो ब्रेड भयो काटेर खाने होइन। अनि यसरी चाहिँ हामी हेर्नेछौँ है त। अनि हजुरले पनि हेर्नुहोला। अनि ल्याम अनि उसुट बाकु भन्ने छ है। अनि यहाँनिर ल्याम छ, थोरै मात्रै छ, सकिसकेछन्, धेरै मान्छेहरू खाइसके, मैले पनि खाइसकेँ। अनि हजुरहरूलाई देखाएँ। फ्राई नुडल चाउमिन होइन, भेज चाउमिन, यहाँनिर चाउमिन छ होइन। अनि यसरी हामी छौँ है, यो होटेलमा छौँ आज। अब चिकन कासरोल होइन, चिकन कासरोल छ यहाँनिर। यो पनि एकदमै मिठो हुन्छ, अलिकता यो दुधहरू हालेर बनाएको हो। अनि हामी हेर्न सक्छौँ। अनि यो मिक्स सी फुड, अब जेसुकै पाउँछ यहाँनिर, सिरिम फिस अनि स्क्विडहरू पनि पाउँछ यो चाहिँ। अनि यसरी हेर्ने हो। अनि यहाँनिर नाम लेखेको हुन्छ, नाम हेऱ्यो अनि माथि खाना खायो। अनि यो चाहिँ बिफ स्टु है। अनि यो चाहिँ बिफ हो, जसले बिफ अनि खानुहुन्छ उहाँहरूको निम्ति यो बिफ अनि कलिफ्लावर छ है। अनि यसरी हामी हेर्ने अनि खाने होइन, जसलाई जो इच्छा छ। अब यो चाहिँ भेजिटेबल करी भयो होइन, भेजिटेबल करी। अनि यसरी यहाँ माथि अनि बुफेमा हो, अनि यसरी खाने हो। अनि यो होटेलको नाम चाहिँ रोटाना हो है, रोटाना होटेल हो। अनि यो चाहिँ फ्राइड राइस छ यहाँनिर होइन, फ्राइड राइस छ। अनि यहाँनिर हामी हेर्छौँ। अनि यहाँनिर चिकन छ, अनि यहाँनिर आलुहरू छन् होइन। अनि यहाँनिर मेनुहरू देखा गरिन्छ। अनि मैले मेनु देखाउँदैछु फेरि। अनि बिफ होइन, अनि अब रोस्टेड सी फुड होइन। अनि यहाँनिर अब यो चाहिँ चिकन होइन, चिकन हो। अनि यहाँनिर स्नेस टाउट, यहाँनिर त्यो चाहिँ सिकबाब पनि भन्छ होइन। अब हामीले अनेक अनेक थरी भन्नुहुन्छ, तर पनि यो हो है। अनि हाम्रो ल्याम करी आयो यहाँनिर, ल्याम करी छ माथि होइन। अनि यहाँ हेर्नु होला ल्याम करी हो यो।
अनि यसरी ल्याम भनौँ, अब ल्याम चाहिँ भेडाको मासु अनि चिकन विथ पोटेटो हैन, पोटेटो छ यहाँनिर, पोटेटो अनि चिकन पनि छ। यो चाहिँ मैले खाइनँ, टेस्ट गरिनँ मैले, अरू चाहिँ मैले टेस्ट गरेँ। अनि एग प्लान्ट स्टु यो पनि मैले टेस्ट गरिनँ है। अनि यो चाहिँ बैगन अनि यसरी छ। अनि यसरी हेर्ने अनि हामीले के के खाने भन्ने हिसाब चाहिँ हामी आफैले गर्ने हो के। अनि यहाँनिर हाम्रो एग प्लान्ट फेरि पनि मैले डबल यहाँनिर सर्भ गर्यो। अब यहाँनिर रोस्टेड चिकन है, अनि हाम्रो यहाँनिर छ रोस्ट चिकन हो यो चाहिँ है। अनि खानुलाई मिठो हुन्छ यो ओभनमा रोस्ट गरेको चिकन। अनि हाम्रो सुपहरू आयो अब यहाँनिर हैन, स्टिम राइस आयो यहाँनिर। अब स्टिम राइस, अब भात खानुलाई भात यहाँनिर। अनि मैले भात चुई समेत उठाइसकेको छु, अनि त्यो उठाएको चाहिँ मैले देखाएको छैन है। अनि यसरी चाहिँ हामी यसरी खाँदै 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 हामी यसो गर्छौँ है। अनि आज भोलि पर्सि दिनसम्म मेरो यो भोलिसम्म मेरो लन्च यहाँनिर हुनेछ। अनि यो चाहिँ ल्यामहरू छ भित्र होइन है, यो कुसकुस पनि भन्छ यसलाई भन्नु त। अनि यहाँको उनीहरूले चाहिँ नाम अर्कै लेखेका छन् है त यहाँनिर। अनि हामी कुसकुस पनि भन्छौँ। अब चमेचहरू सुप खानुको निम्ति यहाँनिर राखेको छ। अनि मिक्स भेजिटेबल सुप अब यो है, अनि यो चाहिँ मिक्स भेजिटेबल सुप भयो। अनि यो चाहिँ सुप भयो। अनि यहाँनिर तल पुगिसकेको छ। अनि मैले यहाँनिर हामी अलिकता लेट पुगेको थियौँ क्या त, अनि त्यो भएको कारणले यो सुप बोल भइहाल्यो है। अनि हाम्रो यहाँनिर लेन्टल सुप भन्छ यसलाई चाहिँ। यो लेन्टल चाहिँ हाम्रो दाल हो है, दालको सुप हो। अनि दालको अब हामीले दाल पनि भन्छौँ, अब लेन्टल सुप भने पनि भयो अब इङ्ग्लिसमा चाहिँ हैन। त्यो भएको कारणले अब यहाँनिर सुपमा हाल्नलाई लेमन भयो, यो टोर्टिला फ्राई भयो हैन। अनि हामीले हालेर खान सक्छौँ। यो चाहिँ अलिभ, अब जैतुन पनि भन्छौँ हामीले हैन। अनि यो चाहिँ सलाद भयो, यो चाहिँ अब अमिलो खाले हैन। अनि यो जैतुन भयो। अनि यो चाहिँ अब अरू अरू सलादहरू मिक्सहरू छन् यहाँनिर हैन। अनि सलादको नि नामहरू छन् यहाँ तल, मैले हजुरलाई देखाइनँ हैन। अनि हामी यसरी खाने परिकारहरू चाहिँ मैले यहाँनिर देखाइदिएँ। यसरी हामी अब खाने। अनि यो चाहिँ अब डिजर्ट एरियामा आयो हैन, भात खाइसकेपछि खाने चिजहरू आयो। अनि यहाँनिर हामी अब के के खाने भन्ने कुराहरू चाहिँ अब उहाँ सेफहरू घुमिराख्नु भएको छ हैन। अनि हामी खानको निम्ति चाहिँ अब सलादको एरियामा आयौँ हामी हैन। अनि यसरी चाहिँ हामी सलादहरू हजुरलाई जे लाग्छ त्यो खान सक्छौँ। होटेलको नाम चाहिँ रोटना, अरबिलमा रोटना भन्ने हो। यो चाहिँ सुसी अब है, यो चाहिँ सालमन फिस भयो। अनि यो चाहिँ सुसी भयो। अब जे इच्छा लाग्यो त्यो खानु हामी सक्छौँ है। अनि यहाँनिर सुसी भयो। अनि आफ्नो यहाँनिर हाम्रो फ्रुट भयो। अनि यहाँनिर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ सुसी हैन। अनि यहाँनिर मेनु हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर नामहरू लेखिदिएको छ क्या, के त नामहरू चाहिँ के के छ पज गरेर हेर्न सक्नुहुन्छ है। अलिभ विथ ब्ल्याकबेरी हैन, यसरी नामहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि नाम हेरी हेरेर बुझ्न पनि सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले आज अरबिलमा छौँ। अनि त्यो भएको कारणले मैले देखाएँ है, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। यदि जहाँसुकै ठाउँमा भए तापनि त्यो ठाउँको कस्तो रहेछ रहनसहन भन्ने कुराहरू हेर्न सक्छौँ। यो चाहिँ माङ्गो अब आँपको जुसहरू, यो चाहिँ सानो चेरी पनि भन्छ, तर यो चाहिँ चेरी टाइपको चाहिँ गोलभेडा। अनि यो चाहिँ अब तोरी हैन, अनि कुकुम्बरहरू, अनि स्विट कोर्न भन्छ अब मकै, अब हरियो मकै हैन। अनि यो चाहिँ डिजर्ट एरियामा आयौँ हामी। अनि बेक चक्लेटहरू। अनि यसरी हामी अब जे इच्छा लागे पनि अब जति पेटभरि खानु सक्छौँ। अनि पेटभरि खानुलाई चाहिँ सक्छौँ, लिएर जान सक्दैनौँ, खानु चाहिँ सक्छौँ है। त्यो भएको कारणले हजुरहरूले पनि हेरिबक्सियो हो, हजुरहरूले पनि हेर्नुहोस् अनि खानुहोस्। अब मुखले नखाए पनि आँखाले चाहिँ खानुहोस् है, मैले त्यही भनेर देखाएको। Thank you है त सबैजनालाई एकदमै धन्यवाद। सबैजनालाई परमेश्वरको अनुग्रह कृपा रहेको होस्। Thank you हजुर सबैजनालाई एकदमै धन्यवाद है त, हेरिदिनु भएको लागि धन्यवाद। अनि फ्रुटहरू छन्, thank you सबैजनालाई। आइसमा राखेका छन् के त, अब बिग्रिन्छ भनेर है त। धन्यवाद है सबैजनालाई। ल हेर्नुभयो नि त।